होइन, के हुन्छ भने उता हेर्न पर उता।
आज कार्यक्रममा आएका छौँ। आज विशेषमा तपाईँलाई स्वागत छ।
300 रुपियाँ।
के छ, सन्चै हुन्छ?
सन्चै सन्चै।
भिडियो लामो बनाउँदै हुन्छ?
हजुर, लामै बनाइदिएछ।
के छ तपाईँको च्यानल चाहिँ के छ?
मेरो Bright Jhapa online TV.
Bright Jhapa.
हजुर, मेरो नाम चाहिँ योगेश विष्ट।
ए हजुर,
हजुरको चाहिँ?
मेरो नारायण शिवावती।
ए ल,
मेरो च्यानल चाहिँ यता पछाडि छ। यो नारायण शिवावती सतासी दर्शन अनि सतासी दर्पण छ।
हजुर, ल ल, धन्यवाद।
यो भिडियो चाहिँ सतासी दर्पणमा आउँछ। के भन्न चाहनुहुन्छ?
होइन, यो के भनेर
माघे मेलामा पोहोर साल पनि आउनु भएको थियो?
म कोरोना कालभन्दा अगाडि आएको थिएँ। कोरोना कालदेखि यता म मेरो चाहिँ यहाँ पहिलोचोटिको आगमन हो।
हजुर,
हेर्दाखेरि लाग्छ यो घटेको छैन, बढेकै छ है।
हरेक वर्ष चाहिँ यो पर्वमा आन्तरिक तथा बाह्य क्षेत्रका पर्यटकहरूको स्थानीयहरूको उल्लेख्य मात्रामा उपस्थिति बढिरहेछ।
हजुर हजुर, बढिरहेछ। अब हाम्रो नेपालमा अब सरकारी तथ्याङ्क अनुसार तपाईँको 60-70 हजार मान्छे चाहिँ विदेशी छन् अरे। तर त्यो विदेशीको प्रभाव चाहिँ हाम्रो व्यापारमा चाहिँ देखिन्छ। तर यो मेला सेला लाग्दा चाहिँ खोइ कहाँदेखिको मान्छे आउँछ। अब यो सायद हाम्रो नेपालको मात्रै त होइन, मैले मेरो सुन्नमा आएको जहाँसम्म तपाईँलाई लाग्छ के अरे चाहिँ यो आसामदेखि यता कलकत्तादेखिको पनि मान्छेहरू यहाँ उपस्थित हुने गरेका छन् भन्ने मैले सुन्नमा आएको छ। हजुरले भेट्नु भएको छ भएको छैन होइन? मैले लगभग कोशी प्रदेशभरिका मान्छेहरू चाहिँ आजै मैले भेटेँ।
यहाँ प्रतिबन्धित कटन क्यान्डी
हजुर
फुइयाका मालिकवालाले तलब दिएर राखेका उनीहरूका कर्मचारी ल्याएर स्वास्थ्य बिगार्ने कटन क्यान्डी बिक्री गरिरहेका छन्।
हजुर, होइन, यो सम्बन्धित निकायको ध्यान दिनुपर्ने हो।
के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
यो हाम्रो जुन खाद्यान्न तथा के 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 भन्ने एउटा विभाग छ हाम्रो गुणस्तर विभाग, उहाँहरूले गएर यसो व्यापारीहरूलाई एक दिन गएर हप्काउने दब्काउने, उकेर सालमा एकचोटि जाने अनि दसैँ तिहार आउने बेलामा अनि यताउति केही अब आफ्नो खाँचो पुरा भएपछि वास्ता नगर्ने त्यो तरिकाले हुँदैन।
गुणस्तर विभाग
खास गरेर बिगार्ने भनेको यो मेला बजारमा चाहिँ तपाईँको अत्यन्तै गुणस्तरहीन चिजहरू बेचिराखेको हामीले भेटेका छौँ। अब
गुणस्तरहीन भन्दा पनि स्वास्थ्यको लागि हानिकारक जुन राज्यले बिक्री गर्न प्रतिबन्धित गरेको छ।
स्वास्थ्यको लागि होइन, हजुर बोल्दै भए पनि त्यो गुणस्तरहीन त अरू सामान छँदैछन्। अब जस्तै तपाईँले भन्नुभयो त्यो भुइँयाको के के त्यो चाहिँ पक्का भुइँया यी चाहिँ प्रतिबन्धित चिजहरू बेचिरहेका छन् दिनदहाडै होइन।
फुइया, पोका फुइया।
यस्ता कुराहरूलाई सम्बन्धित निकायले को चासो पुगोस् अथवा यसलाई नियन्त्रण गरोस् भन्ने हाम्रो चाहना हो।
हवस् त, समय दिनुभयो, धन्यवाद।
हस् हजुर।
दर्शक पनि हामी यति बेला माइदारमा छौँ। यता भने होटल रहेको छ। यहाँ होटलले पनि राम्रो सुविधा दिइरहेको छ आजको दिनमा। धार्मिक तथा पर्यटक क्षेत्र दोमुखा धामको पुछारमा रहेको यो माई मेला तपाईँलाई कस्तो लागिरहेको छ? म फेरि पनि भन्न चाहन्छु, यो फुइया कटन क्यान्डी, प्रतिबन्धित कटन क्यान्डी रङको प्रयोग नगरी उत्पादन गर्न राज्यले अनुरोध गरेको छ। तर फुइया सञ्चालकहरूले चाहिँ, मालिकहरूले चाहिँ यो कुरालाई ध्यान दिएको छैन भने तपाईँहरू माई मेलामा आइरहँदा आफ्ना नानी बाबुहरूलाई, बच्चाहरूलाई फुइया किनेर खान दिइरहनु भएको मैले प्रत्यक्ष रूपमा आज देखेको छु। त्यसैले प्रतिबन्धित कटन क्यान्डी फुइया खान आफ्नो नानी बाबुलाई बिल्कुल नदिनु होला, जुन रसायनले गर्दा क्यान्सर हुन्छ। प्रयोगशालाको रिपोर्टमा खबरहरू केही वर्ष अगाडि नै पूर्वाञ्चल दैनिकमा सार्वजनिक भएको थियो। तपाईँको स्वास्थ्यको चिन्ता हामीलाई छ, त्यसैले यस्ता प्रतिबन्धित खानेकुराहरू, रङ प्रयोग गरेको खानेकुराहरू किनेर खान नदिनु होला र नखानु होला भन्न चाहन्छु।
घरको भित्र राख्ने, तपाईँको जे छ नि त्यो बाहिर राख्ने।
के छ तपाईँको खबर? व्यापार कतिको हुँदैछ?
एक बार, एक बार, एक।
ए बुझ्दैन नेपाली हो।
हिन्दी बुझ्नुहुन्छ? हिन्दी।
हाँ, हिंदी।
आपका नाम बता दीजिए ना।
हाँ, आलम, आलम।
वो कहाँ से आया, घर कहाँ है?
ये इस्लामपुर से आया है।
वो कितना बिक्री हुआ आज?
हाँ, बिक्री हाँ,
कितना आदमी आया है आप लोग?
दो आदमी आया है।
दो आदमी।
हाँ, बहुत बहुत अच्छा लगा है,
अच्छा लग रहा है माघे संक्रांति? ठीक है, बाद में ये वीडियो 87 दर्पण यूट्यूब में देखना।
बहुत अच्छा लगा।
हाँ,
अच्छा ठीक है, बहुत अच्छा लगा।
हवस् त, स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला भन्दै माघे सङ्क्रान्ति विशेष भाग 1 पनि यति बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।